नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रपतिको सन्देश राष्ट्रिय हित अनुरूप भएको नेता भीम रावलको भनाई। नागरिकता विधेयकमा सबै दल एक हुनुपर्ने नेता झलनाथ खनालको भनाई। छैटौं पटक प्रधानमन्त्री भए देउबाले देश बेच्छन्, त्यसैले सबै मिलेर यसपालि हराउनु पर्ने कर्ण मल्लको ठोकुवा। नागरिकता विधेयक फिर्ता गरेको भन्दै जनमत पार्टीले गर्यो राष्ट्रपति विरुद्ध प्रदर्शन। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता पठाएकोमा नेता उपेन्द्र यादवको चर्को असन्तुष्टि। सत्तारूढ दलकै नेताहरूले फोहोरमा अवरोध गरेको नेता बालेन्द्र शाहको भनाई। बालेन्द्र शाहले गुनासो गर्दै भने सत्तारूढ दलकै नेताहरूबाट फोहोर विसर्जनमा अवरोध भयो, कसले गर्यो त्यसबारे सम्पूर्ण जानकारी। राप्रपामा तालमेल सम्बन्धी निर्णय गर्ने अधिकार राजेन्द्र लिङ्गदेललाई। जति घेराबन्दी गरे तापनि नेकपा एमालेको बहुमत आउने नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको ठोकुवा। पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगको आग्रह, चुनाव जित्न 10 करोड खर्च गर्ने व्यक्तिबारे जानकारी दिनुहोस्, तुरुन्तै कारवाही गर्छौँ। सत्तारूढ दल गठबन्धनमा 2074 र 2079 को परिणामका आधारमा सिट बाँडफाँड गर्ने बारे छलफल। र एकाएक अमेरिकी सेना छिर्यो नेपाल। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त अभ्यास हुने। 16 जना अमेरिकी सेना काठमाडौँमा आएपछि भोलि संयुक्त अभ्यास हुने भएपछि जताततै निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, तपाईहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका नेता भीम रावलले नागरिकता विधेयकमा खुकुलो प्रावधान राखेर देशलाई कमजोर पार्ने प्रपञ्च गरिएको बताएका छन्। देशलाई कमजोर पार्ने उद्देश्यले ल्याएको नागरिकता विधेयक राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएर राष्ट्रहितमा काम गरेको समेत भीम रावलले जानकारी दिएका छन्। खुकुलो नागरिकताले नेपाल कमजोर पार्ने प्रपञ्च, नेपालीले सहजै नागरिकता पाउने र विदेशीले नपाउने नीति देशमा हित छ, नेता भीम रावलले सोमबार सामाजिक सञ्जालमा लेखेका छन्। नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रपतिको सन्देश संविधानको धारा 113(3 र राष्ट्रिय हित अनुरूप देशहित रक्षामा संविधान सम्बद्धता पाइला चाल्नु उहाँको कर्तव्य भएको बताएका छन्। प्रमाणीकरणको लागि सभामुखले पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभामा फिर्ता पठाएपछि उनको यस्तो प्रतिक्रिया आएसँगै कतै विरोध त कतै यसको तीव्र स्वागत गरिएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त अभ्यासका लागि 16 जना अमेरिकी सैनिक नेपाल आइपुगेपछि निकै ठुलो हैलाखैला मचिएको छ। भोलि मङ्गलबार काठमाडौँ र नगरकोटमा हुने संयुक्त सैन्य अभ्यासका लागि उनीहरू नेपाल आइपुगेको नेपाली सेनाले जानकारी दिएपछि नेपाली जनताहरूले के को लागि आएको भन्दै प्रश्न उठाएका छन्। अभ्यासमा नेपाली सेनाका तर्फबाट 80 जना सहभागी हुनेछन्। अभ्यासका लागि चाहिने आवश्यक सैन्य सामग्रीहरू अमेरिकाबाटै ल्याइएको सेनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विक्रम सम्वत 2060 सालदेखि नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच सञ्चालन हुँदै आएको एक्स ब्यालेन्स नेल अन्तर्गतको 39औं संस्करण भएको सेनाले जानकारी दिएको छ। सरकारको स्वीकृतिमा नेपाली सेनाको श्री सिंह महावीर योजना तथा सामान्य महाशाखा अन्तर्गत रहेर रेन्ज गणहरू र अमेरिकी सेनाको टुकडीबीच मङ्गलबार संयुक्त अभ्यास हुने सेनाले जानकारी दिएको छ। नेपाल र चीनबीच हुने संयुक्त अभ्यास भने कोरोना महामारीका कारण प्रभावित बनेको जानकारी प्राप्त भएको छ। अन्ततः 16 जना अमेरिकी सेनाहरू नेपालमा आएपछि यति बेला नेपाली जनताहरूले के को लागि नेपालमा आएको भन्दै चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष कर्णबहादुर मल्लले शेरबहादुर देउवाले प्रधानमन्त्री पदका नाममा पटक पटक डडेलधुराका जनतालाई ठग्दै आएको आरोप लगाउँदै छैटौं पटक प्रधानमन्त्री भए देउवाले देश बेच्छन् भन्दै त्यसैले अब सबै मिलेर यसपालि हराउनु पर्ने जिकिर गरेका छन्। सोमबार बोलियान थली धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले बारम्बार डडेलधुराका नागरिकहरूलाई झुटो आश्वासन दिएर सत्तामा पुगेको।
पुग्ने गरेको बताएका छन्। तर उनले जनतालाई विकासका नाममा ठग्दै आएका छन्। उनले भने आगामी निर्वाचनमा सबै मिलेर प्रधानमन्त्री रहेका शेरबहादुर देउवालाई पराजित गर्नुपर्छ, जिते भने छैटौँ पटक प्रधानमन्त्री भएर देश बेच्ने उनले गम्भीर आरोप लगाएका छन्। 2051 सालको निर्वाचनबाट हालसम्म उहाँले पश्चिम सेतीको नारा लगाइरहनु भएको छ। सुदूरपश्चिमलाई सबैलाई रोजगारी दिन्छु भनेर उहाँले ठगिरहनु भएको छ। मल्लले भने त्यसैले यसपालि सबै मतदाता मिलेर उहाँलाई हराउनुपर्छ, नत्र छैटौँ पटक प्रधानमन्त्री हुनुभयो भने उहाँले देश बेच्नुहुन्छ भन्दै नेपाली काङ्ग्रेस बीपीका कर्ण मल्लले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दलकै नेताहरूले फोहोरमा अवरोध गरेको बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार पनि फोहोर व्यवस्थापन सहज नभएको बताएका हुन्। उनले सत्तारूढ दलकै स्थानीय नेताहरूको अगुवाईमा भएको अवरोधका कारण फोहोर व्यवस्थापन गर्न समस्या भएको बताएका छन्। सोमबार फेसबुकमा स्ट्याटस लेख्दै उनले फोहोर व्यवस्थापनमा राज्य संरचना निरीह बनेको टिप्पणी गरेका छन्। बञ्चाने डाँडामा 5 अर्बभन्दा बढी लगानी गरिसकेको र 2 दशकदेखि योजना बनाएको अवस्थामा पनि फोहोर लैजान माथापच्ची गर्नु परेको उनले मा असन्तुष्टि जनाएका छन्। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्दैछ? पुरै राज्य संरचना यस्तो निर किन बन्दैछ? बालेन्द्र शाहले प्रश्न गरेका छन्। फोहोर लैजाने कुरा आज पनि सहज भएन। सत्तारूढ दलकै स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरियो, जसलाई विपक्षी दलहरू एमाले र राप्रपाका स्थानीय नेताहरूले पनि साथ दिएको देखियो। यद्यपि 200 भन्दा बढी प्रहरीको परिचालनबाट फोहोरका गाडी बञ्चरे डाँडा लग्यो, तर केही समूहबाट लुक्दै गुलेली हान्ने अवरोध हानेर अवरोध गर्ने सिर्जना गर्ने प्रयास गरियो। यसै कारण आज 203वटा मात्र फोहोरका गाडीहरू बञ्चरे डाँडा लैजान सकिएको बालेन्द्र शाहले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा तालमेल सम्बन्धी निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दिएको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले लिङ्गदेललाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विभिन्न राजनीतिक दलसँग गठबन्धन, तालमेल र सहकार्यका लागि आवश्यक निर्णय र पहल कदमै लिन जिम्मेवारी प्रदान गरेको निर्णय गरेको छ। मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषणा हुन सकारात्मक र स्वागत योग्य भएको भन्दै राप्रपाले आफ्नो सम्पूर्ण शक्ति आगामी निर्वाचनमा लगाउने समेत तयारी गरेको बताइएको छ। देशलाई बलियो राष्ट्रवादी प्रजातन्त्री शक्तिको टटकारो आवश्यकता हुँदै गइरहेको अवस्थामा निर्वाचनको माध्यमबाट राप्रपालाई आम जनतामा स्थापित गराउन पार्टीको सबै संयन्त्र परिचालन गर्ने निर्णय गरेको छ। राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति र संसदीय समिति गठन गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता पठाएर आफैमाथि ठूलो प्रश्न उठाएको बताएका छन्। सोमबार जनकपुर धाममा आयोजित पिछड वर्ग महासङ्घको मधेस प्रदेश भेलालाई सम्बोधन गर्दै अध्यक्ष यादवले ओली सरकारले यही बेहोराको अध्यादेश ल्याउँदा तत्कालै प्रमाणीकरण गरेको तर सांसदबाट पास भएको विधेयक फिर्ता गर्नुले उनी मुलुकको राष्ट्रपति हो कि एमालेको कार्यकर्ता हो भन्ने प्रश्न उठेको समेत बताएका छन्। उपेन्द्र यादवले भने यस्तै बेहोराको अध्यादेश ओली सरकारले ल्याउँदा नपढी प्रमाणीकरण गर्नु भएको थियो होइन भने उहाँको यस कदमले उहाँमाथि नै प्रश्न उठाएको बताइएको छ। नागरिकता विहीन नेपाली नागरिकका लाखौं सन्तानहरूलाई नागरिकता उपलब्ध गराउने उद्देश्यले ल्याइएको विधेयक फिर्ता हुनेले मुलुकमा ठूलो षड्यन्त्र गठन गन्ध आउन थालेको समेत उनले बताएका छन्। राष्ट्रपतिले फिर्ता पठाउँदै विधेयक निष्क्रिय नहुने दावी गर्दै अध्यक्ष यादवले चाँडै पुनः प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर विधेयक पठाउने प्रतिबद्धता समेत उनले नेपाली जनता समक्ष प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनभित्र 2074 र 2079 को स्थानीय चुनावको परिणामलाई आधार बनाएर आगामी प्रतिनिधि सभा र प्रदेशसभाको चुनावको सिट बाँडफाँड गर्ने विषयमा छलफल सुरु भएको छ। सिट बाँडफाँडको मोडालिटी तयार गर्न बनेको कार्यदलको बालुवाटारमा बसेको बैठकमा 2074 सालको प्रतिनिधि सभा र 2079 सालको स्थानीय तह चुनावलाई आधार मानेर मापदण्ड तयार गर्ने विषयमा छलफल भएको हो। कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले दुवै दुवै चुनावी परिणामलाई आधार मानेर सिट बाँडफाँडको लागि छलफल भइरहेको बताएका छन्। 2074 सालको निर्वाचन र 2079को स्थानीय तह निर्वाचनको मत परिणामलाई आधार मानेर सिट बाँडफाँड गर्ने छलफल भइरहेको छ। कार्कीले भने, हामी कार्यदलबाटै सहमति गरेर टुङ्गो लगाउने प्रयासमा छौँ। अर्को बैठक बुधबार 4 बजे बस्ने गरी टुटेको बताइएको छ। यसैबीच छुटेको बताइएको हो। यसैबीच काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको नेतृत्वमा रहेको कार्यदलमा हालसम्म 3वटा मात्रै बैठक भएको छ। गठबन्धनमा काङ्ग्रेसका 3, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका दुई दुईजना सदस्य रहेका छन्। कार्यदललाई साउन मसन्त्राभित्र मोडालिटी निर्माण गर्न समय तोकिएको जानकारी प्राप्त भएको छ।